हेलो एभ्रिवान, आज चाहिँ यसो गाउँघरमा पहाडी भेगमा घाँस सोतर गर्दै गरेको अवस्थामा सानो तपाईँहरूलाई भिडियो बनाउनु मन लाग्यो। अनि यस्तै छ होइन, दुःख सुख मान्छेहरूलाई हुन्छ होइन, त्यही कारणले हाम्रो पहाडी भेगमा चाहिँ घाँस सोतर चाहिँ यस्तरी भित्तामा मजाले घाँस पलाएको हुन्छ। यसलाई ढाँट्दै हामीले काट्ने प्लानिङ गर्छौँ हामी जहिले भनौँ न। त्यही हो, अब घाँस सोतर गऱ्यो बस्यो होइन, त्यही हो, बिरुवा पात रोप्यो। तर यो आज तपाईँहरूमा आज सानो घाँस काटेको भिडियो पनि तपाईँहरू सामु राख्न चाहेँ। अनि होइन, एकदम प्रशस्त मात्रामा घाँस चाहिँ काप्लामा यसरी उडेको हुन्छ। अनि यसलाई छाँट्दै काट्दै गऱ्यो भने होइन गाईबस्तुलाई पनि हुने। यो मेन हाम्रो गाउँघरतिर बाख्रालाई दिन्छ, यो घाँस हेरी हेरीको हुन्छन्। तपाईँ माझ हेर्नुहोस्, एकदम भित्तामा मजाले घाँस पलाइरहेको छ। अनि त्यो भतिजले भिडियोमा देखिराख्नु भएको छ मलाई, क्यामेराम्यान भतिज। अनि घाँस काट्ने चाहिँ अङ्कल परेको छ यहाँ। नियम उल्टो आएको छ, ठुलो मान्छेले काम गर्ने, सानो मान्छेले काम लाउनु भएको छ। जिन्दगी गाह्रो छ बाँच्नलाई गाइस होइन। त्यही हो, म चाहिँ एकदम आज तपाईँहरू माझ घाँस काटेको अवस्था। अनि भतिज, कस्तो लागिरहेछ भिडियो बनाउने तिमीलाई?
राम्रै लागिरहेछ।
भिडियो कस्तो आइरहेको छ
राम्रै आइरहेछ।
भनेपछि हाम्रो भतिज एकदम बबाल छ है गाइस होइन। एकदम भतिजले घाँस काटेको भिडियो देखाइराख्नु भएको छ। अनि तपाईँहरूलाई म यो घाँस काटिसकेर भतिजलाई पनि देखाउने कोसिस गर्नेछु, तर भतिज मान्यो भने चाहिँ म देखाउने छु होइन। अलिकति भिडियोमा चाहिँ खासै देखा पर्दैन भतिज, त्यस्तो मान्छे हो होइन। भतिजले चाहिँ यसो हेर्नलाई टिकट काटेर हेर्नुपर्छ, गाह्रो छ क्या एकदम। अब हामी जस्तो मान्छे झुसे मुसे होइन, यस्तो घाँस सोतर गर्ने मान्छे चाहिँ लाइफमै आउँछ। अब भतिज भनेको चाहिँ अलिकति झुसे मुसे परेन, अनि त्यही कारणले देख्न गाह्रो छ होइन भतिज।
हो।
यो दर्शक हो भतिज।
हो।
ओहो, तपाईँहरू माझ आज ए घाँस पनि काट्यो। आमा, यो बाख्राले काटेको घाँस यहाँ सानो आज घाँस चाहिँ बाख्राले काट्दैछौँ, बाख्रालाई। अनि बिरुवा पात अब रोप्ने प्लानिङ गरिँदैछौँ। अब यहाँ घाँस पनि काटिँदैछौँ, अब जोक पनि खन्दैछौँ, बिरुवा नै रोप्छौँ हामी। भनेपछि अब एकदम भतिज अलिक पर्खिएर सर घाँस काट्ने ठाउँमा आइपुगे तिमी किन बसिरहेको छौ त? गोठालो जाँदा आज तपाईँहरूमा त सानो घाँस काट्दै गीत गाउनु मन लाग्यो। हल्का तपाईँहरूमा त इन्टरटेनमेन्ट पनि हुने भयो, हल्का गीत गाउनु पर्यो है। जे जस्तो भए तापनि म हल्का अलिकति रमाइलो गर्नु मन लाग्छ जिन्दगीमा होइन। एक बारको जिन्दगीमा के छ र मरिलानु, त्यही हो, रेला ठट्टा जोक गरेर बस्यो होइन, यही हो जिन्दगी क्या। मान्छे भएपछि सबै कुराहरूमा ठिक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन गाइज। अनि तपाईँहरूमा आज हल्का गोठालो जाँदा भन्ने गीत म गाउन गइरहेको छु। यो भिडियो हेरेर तपाईँहरू अन्यथा नसोचिदिनु होला। म त हल्का तपाईँहरूको लागि सानो भ्लग भन्दा पनि अलिकति इन्टरटेनमेन्टको लागि आउँछु होइन। तपाईँहरूलाई सानो गोठालो जाँदा भन्ने गीतहरू गाउन गइरहेको छु। सुनेर भरपुर मेरो युट्युब च्यानललाई माया गरी भरपुर तरिकाले इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ भन्दै आज तपाईँहरूमा गोठालो जाँदा भन्ने गीत गाउन गइरहेको छु, सुनेर इन्टरटेनमेन्ट लिनु होला। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा छुटेछ निष्ठुरी मायाले, बाटो टाढा। यो अलिकति मलाई गीत आएन, सो तपाईँहरूलाई I'm so sorry, हल्का रमाइलो भन्दै आजको भिडियो भ्लग चाहिँ तपाईँहरूमा आज यहीँ टुङ्गिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Have a great day, love you all,